भनेको आफ्नो सम्पूर्ण सबै कुराहरूबाट छुटाएर आफ्नो घमण्ड देखाएको हो क्या। म भनेको घमण्ड हो क्या। हामी, तपाईँ, हजुर, हामी, तपाईँ, त होइन, आफ्नो यस्तो चाहिँ भनेर त्यो भनेर राम्रो। मलाई के सम्झ्या छस् भनेर भन्छौँ नि, मलाई यस्तो गर्ने उस्तो गर्ने भन्छौँ नि। एउटा चाहिँ त्यो अहम, एउटा चाहिँ आफ्नो चाहिँ म भन्ने चाहिँ पुरा परमेश्वरबाट अरू सबै प्रेमबाट छुटकारा दिएर छुटाएर अनि त्यो आफूमा समातेको हो क्या, आफूलाई ठुलो बनाएको हो क्या, आफूलाई समातेर ठुलो बनाएको, सङ्गातेर ठुलो बनाएको आफूलाई म भन्ने त्यो चाहिँ हुनु हुँदैन हामीमा है। हामी सबै मेरो कुनै व्यक्तिगत पर्सनलाई यसो गर्नुपर्ने, मैले गरेको यस्तो गरेँ, अनि तर के भने अरू सबैको अगाडि कुरा गर्दैछ, म भन्छु तँलाई भन्नु त मिलेन होइन, त्यसरी भन्नु हुँदैन है। हामीले म यसो भन्छु भने हामी सबैको विचार कस्तो छ, के छ, तपाईँ यस्तो हुनुहुन्छ, यसो गर्नुहुन्छ, उसलाई अर्कोलाई एक्लै अर्कोलाई त तिमी तपाईँ हजुर जे भने पनि म चाहिँ अहमको शब्दहरू हामीले निकाल्नुहुन्छ, निकाल्नु हुँदैन है। त्यसो भएको कारणले आफ्नै होइनौँ हामी, परमेश्वरका हौँ, हामी परमेश्वरकै सृष्टि हौँ, परमेश्वरकै सिर्जना हौँ, परमेश्वरले बनाउनु भएको अङ्ग प्रत्यङ्ग हो हामीसित। परमेश्वरले आँखा चलाउनलाई चाहिँ आँखा देख्नलाई दृष्टि नदिए कसले देख्न सक्छ? सास फेर्ने नाक नबनाइदिए कसले सास फेर्न सक्थ्यो, कसरी हिँड्न सक्थ्यो? खाने मुख नभए कसले के खान सक्थ्यो? सुन्ने कान नभए त्यो आएको देखाएको छ र सुन्ने कान परमेश्वरले दिनुभएको हो नि त होइन, त्यो पनि कसरी हुन सक्थ्यो? त्यसो भएर सबै परमेश्वरको यो पेट, यो शरीर, अङ्ग प्रत्यङ्ग सबै परमेश्वरले गर्भैमा रचना गरेर, गर्भैमा रचना गरेर ल्याइदिनु भएको हामीलाई पृथ्वीमा, यो संसारमा ल्याउनु भएको परमेश्वरले। हामीले नदेख्दैमा सुरुमै गर्भैदेखि रचना गरेर सबै बनाएर ल्याउनु भएको हामीलाई। त्यसो भएको हुनाले तिमी आफ्नै होइन, तिमीहरू आफ्नै होइन, तिमीहरू त अब के भनेछ, आफ्नै होइन। अब 20 पदमा के भन्छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू हामीलाई चाहिँ के भने प्रभु येशूको रगतले हामीलाई किन्नु भएको हो है। हामीले प्रभु भोजमा खान्छौँ नि होइन, दाखरस खान्छौँ, प्रभु येशूको रगतमा वचन सुनेका हुन्छौँ अनि त्यो चाहिँ खान्छौँ होइन। यसरी किनेको हामीले प्रभु येशूले अनि कलवरीको क्रुसमा हामीलाई दिनुभएको रगत बगाउनु भयो, अनि त्यसपछि हामीलाई किन्नुभएको है। यसरी चाहिँ यो आत्मा, नयाँ आत्मा, नयाँ सृष्टि, नयाँ सिर्जना, नयाँ सोच विचार, सब नयाँ ज्ञान बुद्धि, नयाँ चरित्र सबै हामीलाई यसरी निर्माण गर्नुभएको। त्यसो भएको हुनाले पुराना कुराहरू सबै बितिसक्यो भनेर भनेको छ नि वचनमा, ती सबै बितिसक्यो, अब नयाँमा तिमीहरू नयाँ जीवन हो तिम्रो भनेर भनेको छ। त्यसो भएर यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर यहाँ चाहिँ भन्नुभएको छ। अनि पहिलो पत्रुस 1:14, 14-16मा हामी हेऱ्यौँ भने त्यहाँ यसको पाउँछौँ भने यसबाट नै हामी केही बुझ्न सक्छौँ। पहिलो पत्रुस 1:14-16मा है, 14देखि 16, 1को ल यहाँ हेर्नु, पवित्र हौ यहाँ भने चाहिँ त्यहाँ सुन मात्रै धेरै समय लाग्ला। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। होइन, हामीलाई परमेश्वरले के भने आज्ञाकारी बालकहरू भएको हुनाले होइन, तिमीहरू होइन पहिला अजान अवस्थामा, पहिला त थाहा थिएन हामीलाई के गर्ने, कसो गर्ने, कस्तो हो, के हो, त्यो पनि थाहा थिएन होइन, सबै केही थाहा थिएन।
के भने
त्यो आज्ञाकारी बालकहरू भएको हुनाले भन्दै हुनुहुन्छ हामीलाई आज्ञाकारी बालक, परमेश्वरको बालकहरू हौँ, बच्चाहरू हामी, छोराछोरी हौँ, सन्तान हौँ उहाँको। त्यसो भएर बाबाले हामीलाई सिकाउने हुनुहुन्छ। यसरी सोध्नु पऱ्यो, परमेश्वर पिताले हामीलाई सिकाउँदै हुनुहुन्छ। अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। अब पहिलाको कुरा सबै छोडिदियो होइन, अब त्यस्तो कुराहरूमा नलाग, अब नयाँ हो, नयाँ तरिका सबै कुरा होइन, नलाग। तर 15 पदमा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनसँग पवित्र हौ है। कस्तो परमेश्वर कस्तो पवित्र हुनुहुन्छ त्यस्तै गरिकन है यहाँ भनेको छ, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, ल तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ है, पवित्र हौ। हामी सबै कुरामा हामी फेरि पवित्र हुनुपर्दछ। प्रभु येशूले यसरी हामीलाई सिकाउनु, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरले भन्छ, किनभने पिता पवित्र हुने बित्तिकै त छोराछोरी त पवित्र हुनु पऱ्यो नि, होइन? त्यसो भएर तिमीहरू पवित्र हौ किनभने म पवित्र छु परमेश्वरले। अनि बाउको गुण चाहिँ छोराछोरीमा हुन्छ कि हुँदैन? आमाको बाउको गुण चाहिँ छोराछोरीमा हुन्छ नि, होइन? अनि कतै कहीँ गयो भने आमा कोही केटाहरूले कोही यस्तो नराम्रो कुरा गर्यो भने, अनि झगडा गर्यो अथवा नराम्रो काम गर्यो भने, अनि बुझ्ने बुढाबुढीले के भन्छ? त्यस्तो त रगत हो, त्यो रगतको त यही त हुन्छ नि फल भनिन्छ, भन्दैन भने। बाउलाई बुझिरहेको छ, चिनिरहेको छ, छोराले पनि पछि देख्यो नि छोराको नि, अनि उसले भन्छ के भने त्यस्तो रगतको त हो यो, होइन? त्यस्तो रगत त हो, त्यो रगतको नाता त गइहाल्छ नि भनेर भन्छ। त्यसो भएर ख्रीष्टको रगतले किनिएकाहरू हौँ हामी है। त्यसो भएर ख्रीष्टको रगतले हामीहरू किनिएको भएको हुनाले ख्रीष्टकै गुण, स्वभाव, चरित्र सबै कुरा हाम्रो ख्रीष्टकै जस्तो हुनु पर्यो भनेर यहाँ भनिएको छ है। सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अब 17 पदमा भन्नुभएको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। यो समय चाहिँ हाम्रो यो जीवन चाहिँ डरसँग बिताऊ।
संसारभरि जीवन रहन्जेलसम्म।
रहन्जेलसम्म यहाँ है अनि त्यहाँ चाहिँ भन्नुभएको छ, अनि काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने अब हामीले पिता भनेर कतिपल्ट पुकार्यो होला आज, होइन? गर्छौ भने अब सम्झिनु पर्यो हामीले कतिपल्ट प्रभु येशूलाई, होइन, परमेश्वर पिता तपाईँलाई धन्यवाद प्रार्थना गर्न सुरु गर्दैमा ठ्याक्कै पिता, जे भने पनि पिता, परमेश्वर पिता। अनि अब यहाँ त्यही कुरा आयो है। अनि यहाँ भनेछ, अनि पिता पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई के गर्नुहुन्छ? मानिसको काम अनुसार इन्साफ गर्नुहुन्छ। अहिले मात्रै सुख सुविधा पाएर, अहिले मात्रै राम्रो गरे उसो गरे भनेर हुँदैन, अहिले दुःख पाएँ भनेर पनि हुँदैन। सुखमा दुःखमा सबै कुरामा एक समान हुँदै हामी अगाडि बढ्नुपर्छ। अनि यहाँ चाहिँ के हो भने त्यो इन्साफ चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। हामीले गरेको जुन कामहरू गरेर, जुन व्यवहारहरू गरेर, जुन जुन बोली वचन छ, जुन चरित्र छ, जुन किसिमको स्वभाव हामीले देखाइरहेका छौँ, त्यो सबै त्यहाँ परमेश्वरले दिनुहुन्छ, इन्साफ गर्नुहुन्छ। त्यहाँ त्यो काम अनुसारको इन्साफ त्यहाँ गर्नुहुन्छ। वचन अनुसारको छ कि छैन, के छ त्यो कुरा त्यहाँ दिनुहुन्छ, होइन? पिता भनी पुकार गर्छ भने तिमीहरूको अब अनि यहाँ चाहिँ भयो इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छ भने तिमीहरूको प्रवासको समय सम्पूर्ण समय डरसँग बिताऊ। डरमा बिताउनु। यो प्रवास समय हो, यो हाम्रो यो घर होइन, हाम्रो यो देश होइन, एउटा आत्मिक रूपमा हेर्दाखेरि है। अनि परमेश्वरले भन्छ तिमीहरू त प्रवासीहरू हो, डरसँग बिताऊ न। केही समय त तिमीहरू यहाँ बस्ने हो नि, धेरै त होइन नि, केही समय बस्ने हो, डरसँग बिताऊ। परमेश्वरको आज्ञाकारी भएर, परमेश्वरले मनपर्ने गरेर, परमेश्वरको इच्छा अनुसार जिएर तिमीहरू यसरी बिताऊ। अनि यो ईश्वरको मन्दिर चाहिँ तिमीहरूले भत्काउनु हुँदैन, बिगार्नु हुँदैन भनेर यहाँ भन्नुहुन्छ क्या परमेश्वर। अब यहाँ मन्दिरलाई के के चाहिन्छ? मन्दिरलाई त हिन्दूको मन्दिर भने त मङ मङ बास्ना चल्ने त कति राम्रो धुप बाल्छ होइन, कति सरसफाइ गर्छ है उनीहरू, सफा गर्छ। अनि धुप बालेर मङ मङ बास्ना चल्ने बनाउँछ। ओ भजन गाएर कीर्तन गाएर कस्तो जय जयकार गरिरहेको। त्यो निर्जीव ढुङ्गालाई पनि त्यस्तो गरेको छ भने हाम्रो त जिउँदो परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। हामीले कस्तो गर्ने होला? हाम्रो शरीरले कतिसम्म परमेश्वरको महिमा गर्ने, हामी कसरी चाहिँ उहाँको महिमा गर्ने?
अनि कसरी डरसँग बिताउनु पर्छ हामी। त्यसो भएर परमेश्वरको वचनभन्दा बाहिर जानु गलत छ, होइन? त्यसो भएर परमेश्वरको डरमा बिताउनु। यहाँ चाहिँ प्रवासको सम्पूर्ण समय हो। तिमीहरू केही समय हो यो संसारमा, धेरै होइन है, केही समय हो, होइन? एउटा गवाही सुनेको थिएँ, पास्टर बा हुनुहुन्थ्यो, बुढो बुढै हुनुहुन्थ्यो है। उहाँले चाहिँ के भन्नु भने, यो त सुसमाचार प्रचार गर्नु गएको त समातेर लग्यो, अब पन्छीको पालो होला, प्रहरीले लिएर गयो, थानामा लिएर गयो, पिटेर लगिरहेछ, पिटपाट गर्दै लगिरहेछ। अनि तँ छोड्छस् कि छोड्दैन तेरो प्रभुलाई? अनि म त छोड्दिनँ। अनि तँलाई त्यसो भने काट्छौँ हामी, यहीँ खुकुरीले काट्छौँ। खुकुरी यसरी एउटाले यसो गर्ने, एउटाले खुकुरीमा यहाँ यत्तिकै राखेर, अनि यत्तिकै राखेर खुकुरीको धार यसरी राखेर तैँले छोड्छ छोड्दैन त्यस्तो विदेशी धर्म के के गाई खाने धर्म के के भन्यो भने त्यो बेला है भन्यो होला। अनि चाहिँ खुकुरी राखेर यसरी चाहिँ गरेर अब यहीँ सकाएर बलिदिने हो यहीँ भनेर के के भनेर त्यो गरेको। अनि उहाँले चाहिँ के भन्नुभएछ भने, हे प्रभु प्रार्थना।